हेर भाइ, मैले अहिले कुक चाहिँ पाइरहेको छैन, तिमीले चाहिँ भन्ने बित्तिकै जानु पाउँदैन है।
कहाँ सर, मैले अहिले भनेको त मैले महिना अगाडि भनेको, एक हप्तापछि त मेरो फ्लाइट छ।
त्यस्तो भनेर हुँदैन भाइ। अब तिम्रो फ्लाइट छ भने एक हप्तापछि जानु छ भने 6 दिनपछि तिमी यहाँबाट छोडेर जाऊ। अहिले चाहिँ मैले कुक पाएकै छैन। हेर, मलाई त यहाँ टेन्सन हुन्छ नि त यार, भोलिबाट कसले बनाउने? अरू कुरो मलाई थाहा छैन भाइ।
होइन सर, एकचोटि गाउँ पनि जानु छ मलाई, सपिङहरू पनि केही गरेको छैन, तयारी गर्नु पर्यो। म त भोलिदेखि आउनु सक्दिनँ सर, भ्याउँदिनँ।
हेर भाइ, यत्रो काम गरेर तिमीलाई मैले यति माया गरेर राखेको छु यहाँ, होइन? तिमीले अहिले आएर यो बिचमा चाहिँ मलाई यहाँ हुँदै नहुने गरेर जानु पाउँदैन क्या। न भाँडामाथि मान्छे राम्रोसँग छ यार, न कुक छ यार। भोलिदेखि त मेरो रेस्टुरेन्ट कसरी चलाउने मलाई भन न। अहिले एउटा भाइ आउँदैछ, त्यो भाइ भयो भने ठिकै छ, त्यो भाइलाई राखौँ न, तिमी गयो भयो होइन? नभयो भने फेरि तिमी यसरी गयो भने चाहिँ म तिमीलाई फेरि स्यालेरी केही पनि दिन सक्दिनँ है। तिमी आफ्नो हिसाबले चले हुन्छ, मलाई यस्तो मन पर्दैन भाइ। अँ भाइ, भन, के छ तिम्रो?
हजुरले सेफको भ्याकेन्सीको लागि राख्नु भएको रहेछ, त्यसको लागि आएको म।
अँ भाइ, अब भ्याकेन्सी त राखेको हो सेफकै लागि। तिमीसँग के छ त एक्सपिरियन्स, कति काम गरेको छौ, के छ तिम्रो?
मैले काम गरेको चाहिँ 6-7 वर्ष भयो सर। मैले दुईवटा रेस्टुरेन्टमा किचन ह्यान्डल पनि गरेको छु, तर मसँग त्यो एक्सपिरियन्स सर्टिफिकेट चाहिँ छैन।
ए, त्यो एक्सपिरियन्स लेटर छैन, यो छैन, त्यो छैन भने त भाइ मलाई विश्वास गर्न एकदम गाह्रो हुन्छ हेर।